नमस्कार, फेरि पनि हामी यहाँ चाहिँ हामी कोपनहेगनको स्ट्रिटमा चाहिँ सन्तोष गाइड राखेर वाकमा हिँड्दैछौँ। बोल्नु के छ तिम्रो हालखबर? जाडो छ? जाडो भएको छ?
एकदम चिसो छ, एकदम चिसो छ।
चिसो छ? यहाँ धेरै चिसो छ अलिकति। हामी लाइभमा हिँडिरहेको छौँ। यहाँ यो कोपनहेगनको स्ट्रिट हो, यो सेन्ट्रल कोपनहेगनमा पर्छ। विभिन्न खालको स्टोरहरू रहेछ। युरोपमा जहाँ गए पनि जता गए पनि उस्तै उस्तै लाग्ने रहेछ, लाग्नु चाहिँ। यो बाटोहरू चाहिँ यस्तो छ। छोरी त्यसलाई कता फरक लाग्यो लागेन? डिफ्रेन्ट लाग्यो लिटल बिट? अलिअलि फरक लाग्यो अरे छोरीलाई चाहिँ। मलाई चाहिँ खासै फरक लागेको छैन। मलाई आँखा चिम्लेर यसो घुमाइदियो भने जहाँ पनि उस्तै लाग्छ। कुन ठाउँमा आयो भने पनि थाहा हुँदैन, किनभने यो उस्तै उस्तै देखिन्छ सबैतिर। नेपालको यो चाहिँ हामी भोटाइटीतिर हिँडे जस्तो लाग्छ आफूलाई चाहिँ। त्यस्तै हो कि होइन?
भोटाइटी कहाँ यस्तो हुन्छ? भोटाइटी यस्तो
अलिअलि साँघुरो हो भोटाइटी, अलि भिडभाड बढी होला।
सफा, यो छापेको
तर घरहरू त उस्तै त हो नि, अलि अग्लो चाहिँ होला होइन? न्यु रोडतिर हो कि त?
यहाँ त बाहिर पनि राखेको हुँदो रहेछ। 139 ल्यायो।
चिसो चाहिँ अलिकति चिसो हुने रहेछ। हाम्रो यो जाडो महिनामा कठाङ्ग्रिने, मुटु कठाङ्ग्रिने जाडो भए जस्तै जाडो हुने रहेछ। घाम चाहिँ लागेको छ, हावा चल्ने रहेछ अलि।
त पानी परिरहेको थियो।
मेरो छोरीले सिधै ज्याकेट लाएर हिँडेछ आज। इटाली र स्पेनमा चाहिँ ज्याकेट लाउनु परेको थिएन, यहाँ ज्याकेट लाएर हिँड्नु परेको छ।
त्यस्तो नगर न छोरा, पापाले के भयो हिजो सन्ता खाइसक्यो। त्यस्तो गर्नु हुँदैन क्या। घुम्न हिँडेको हो नि त, जुत्ता किन्न हिँडेको होइन नि त छोरा। कस्तो लगाएको हामी जुत्ता किन्न हिँडेको हो, घुम्न हिँडेको।
ल बसन्तपुर दरबार आइपुगेछ। यो चाहिँ बसन्तपुर दरबार होइन त हाम्रो हो सन्तोष? बसन्तपुर दरबार जस्तै छ नि त यो त होइन?
स्क्वायर हो नि, त्यो पनि स्क्वायर हो नि,
हो, ठ्याक्कै त्यस्तै त्यस्तै छ है।
दरबार स्क्वायर भन्छ
दरबार स्क्वायरमा ठ्याक्कै
यसलाई, ओल्ड स्क्वायर भन्छ यहाँ चाहिँ,
यो कोपनहेगनको। ए ल ल छोरीले पुगिसकेको चाहिँ शिशिर, हामी त बसन्तपुर दरबार स्क्वायरतिर आइपुगेछौँ होइन?
ग्यामेल तोट भन्छ।
हो नि, ठ्याक्कै त्यहाँ पाउ बेच्छ, यता ड्राई फ्रुट पाउँछ।
ल हेर्दाखेरि बसन्तपुर स्क्वायर जस्तै देखिन्छ। त्यहाँको जस्तो अलिकति पगोडा शैलीमा चाहिँ छैन, तर कोपनहेगनको बिचमा सेन्टरमा देखिएको छ। छोरीलाई जाडो हुनु छोड्यो, अब छोरीलाई जाडो हुनु छोडेछ। यहाँको मान्छेहरू छ कि खाँदैन। यो मान्छे चाहिँ कहाँबाट आएको हो? यो चाहिँ साइबेरियाबाट आएको हो कि नर्थ पोलबाट आएको हो कि अन्टार्क्टिकाबाट आएको हो कि?
के भन्छ डबल जाडो
जाडोमा धेरै हुँदैन, यतिको चिसो पनि हुँदैन, कहाँ हुन्छ र?
बिहान।
यति हुन्छ, यस्तो हुन्छ त्यो। यहाँ त दिउँसो घाम लागेर यति हुन्छ नि। यहाँको मैले देखेँ, यहाँको गर्मी भनेको हाम्रो जाडो हो। त्यही हो। शुभम नगर, दिदीलाई फोटो खिच्थ्यो। छोरीमा चाहिँ पोज दिएर फोटो खिच्दैछ यहाँ। गर्मीमा जाडो बनाइन्छ, जाडोमा गर्मी बनाइन्छ। छोरी ओ ज्याकेट लियो। शुभम तिमी फोटो खिच्ने होइन? त्यही त। के हामी फोटो खिच्ने हो एकछिन? फोटो खिच्ने हो यहाँ? ल खिचौँ नि त, दरबार स्क्वायरको फोटो खिचौँ। यहाँ पनि रहेछ, एउटा स्क्वायर हो होइन? ओल्ड स्क्वायर भने होइन?
ओल्ड ग्यामेल
ए लाइभ भएछ। लाइभमा के भन्नु छ कि भन्नु?
ल म अहिले लाइभ टुङ्गाउँछु, एकछिनमा फेरि म लाइभमा आउँछु नि त है त। ल अगाडि छ,
अगाडि होइन, अब अगाडि पनि छ।
ल ल ल अगाडि जाउँ त्यसो भए। हामी ल लाइभ न टुङ्गाउने भयो, हेर्दै गर्नु होला। हामी अगाडि बढ्दैछौँ अब यहाँ। ल यहाँ फेरि डेनमार्कमा यो हरियो बत्ती बलेको बेलामा चाहिँ मात्रै बाटो काट्नुपर्छ, रातोमा काट्यो भने त फेरि $100 फाइन लाउने रहेछ, नेपालको 13,000। त्यो पनि होस गर्नुपर्ने रहेछ। सबै नेपालीलाई ल्याएर यस्तै नियम सिकाएर पठाउनु पर्ला जस्तो छ
ट्रेनिङ
ट्रेनिङतिर।
रमाइलो त रमाइलो छ।
हजुर, रमाइलो कहिले हो भने टन्न पैसा लिएर आउने, सबै इन्टरनेसनल ब्रान्डहरू पाउँछ नि त, अनि सपिङ गर्ने, त्यो रमाइलो हो। यहाँ के छ
सन्तोषले भनेको कुरो चाहिँ पैसा टन्न बोकेर आउने रे, अनि सपिङ गऱ्यो भने चाहिँ रमाइलो हुन्छ भन्ने।
नत्र खास चाहिँ के रमाइलो छ र? त्यही घरै हो, टिएफसी गऱ्यो भने
होइन, त्यही अब मान्छे उतातिर मान्छे यस्तो देख्न गाह्रो छ नि त।
ए गाडीमा
मान्छे गाडीमा हिँड्छ, अनि त्यसले गर्दा
चाहिँ अब
मान्छे यतिको देख्न त त्यो कि त सान फ्रान्सिस्कोको मेन ठाउँमा जानु पऱ्यो, टुरिस्ट एरियामा, नत्र त अरू यहाँ त अब गल्ली गल्ली जहाँ पनि
स्पेसली यो त अब वाकिङ स्ट्रिट हो, गाडी आउन पाउँदैन, पाइँदा पाइन्छ, एकदमै बिस्तारै जानुपर्छ, कोही आउँदैन।
पाउँदैन। उहाँ चाहिँ मान्छे देख्न अब यस्तो हामी काठमाडौँ बस्ने मान्छेलाई अलिकति मान्छे धेरै मनपर्छ।
फेरि पनि मैले सम्झाउन चाहेँ, मैले चाहिँ हामीले यो कोपनहेगनको केन्द्रबिन्दुमा रहेको ठाउँबाट चाहिँ हामीले लाइभमा छौँ अहिले र हामी यहाँ हिँड्दैछौँ रमाइलो गफ गर्दै।
गाडीमै हिँड कसै काम त कोही हिँड्यो त कोही त्यो वाकिङ धन्न हाम्रो एरियातिर चाहिँ मान्छे हिँड्छन्।
ऊ त्यसको फोटो खिच्न खोजेको तिमीले त्यो घरहरूको मेरो लागि चाहिँ नाइटमेयर हो यस्तो मान्छे मान्छेबाट हिँड्नु दिक्क लाग्छ मलाई। तर कहिलेकाहीँ मान्छेहरूलाई भेट्छु म, कस्तो फरक फरक खाले मान्छे भेट्छु, अनि म आफू कस्तो डिफ्रेन्ट छु, तिमी डिफ्रेन्ट छौ, अनि मान्छेहरू यो वेर्ड मान्छेहरूको मलाई एउटा एक्सपिरियन्स छ। अनि म रेस्टुरेन्टमा काम गर्थेँ क्या, अनि अगाडि बसेर हुन्छु, गेस्टहरू आउँछ, गुड मर्निङ भन्छु, अनि एउटा मान्छे यस्तो ज्यान होइन,
यो लेगो पनि यहीँको होइन सन्तोष? यो लेगो यहीँको होइन त?
हो
यो लेगो बच्चाले खेल्ने जुन हुन्छ त्यो यहीँको ब्रान्ड रहेछ।
डेनमार्कको
यो के आयो सन्तोष यहाँ ठुलो?
यो चर्च हो एउटा,
ए यो चर्च आएछ यहाँ सेन्टरमा, ल ठुलो।
आज खुले पनि रहेछ।
ए
चाहिँ हाम्रो बसन्तपुर स्क्वायर भन्ने जस्तो आयो। Do you know the name of the Queen of Denmark?
Margaret no
Margaret भन्नुभयो?
हो कि हो?
ए हो। अनि हो, त्यसको इन्ट्रेस्टिङ कुरा के छ भने मेरो छोरीको नाम मैले मिलेर राखेँ होइन, 90 डेजभित्र मैले मेरो छोरीको नाम राखिनँ भने डेनमार्कको क्विनको नाम चाहिँ हो त्यही। थाहा थियो कि?
यदि छोरा जन्मेको के हुन्थ्यो ल
छोरा जन्मेको राजाको, उसको बुढा पनि छन् नि, राजा त भन्दैन तर फिलिप भन्छ। फिलिप त युकेको होला।
त्यही त, त्यही त। चर्च अगाडि खिचेन छोरीले फोटो?
अहिले हामी रानीको चर्च जान्छौँ।
ल यहाँ अगाडि खिच्ने।
रानीको एकदमै भव्य चर्च छ, त्यो कहाँ छ मलाई पनि थाहा छैन, खोजी खोजी जान्छौँ। But we have to go there. Nepalese embassy पनि जान्छौँ।
ल हामी सन्तोषलाई चिन्ने मान्छेहरू पनि धेरै हेर्दै हुनुहुन्छ। हाम्रो गणेश सरको मिसेसलाई तिमी चिन्छ होला। अनि
ए अँ
हाम्रो विश्व सरको पनि विश्राम दाईको पनि मिसेस हुनुहुन्छ नि, मेरो भाउजू, उहाँ पनि हेर्दै हुनुहुन्छ, चिन्छु हो।
हजुर, म सोसियल मिडियामा त्यति नभएर होला म
ल यही रमाइलो आइरहेको छ। हामीले यो कहाँ आइपुग्यो फेरि यो हरियो हेर्दा हेर्दा रमाइलो छ, तर चिसो चाहिँ असाध्यै चिसो हुने रहेछ यहाँ।
सबै यिनीहरू अक्सिडाइज भएर हरियो भएको हो। तर अहिले यो टाइममा चाहिँ एकदमै धेरै रिनोभेसन भएको भएर खासै त्यस्तो ब्युटिफुल देखेकै छैन। जहाँ पनि ऊ यस्तो घेरेको छ, ऊ त्यस्तो छ। अत्यन्तै फेमस सुपर मार्केट के भन्छ, सपिङ कम्प्लेक्स इलुम भन्छ उयो।
ए लुइस भुटन, ल लुइस भुटनको ब्याग कसैलाई चाहिएको छ भने त्यहाँ लुइस भुटनमा गएर ब्याग किन्दा हुन्छ।
सबै जर्ज जेन्सन पनि हो, रोयल कोपेनहेगन यहाँ छ नि।
त्यही त, कोपेनहेगन यहाँ रहेछ।
कसैलाई टोइलेट जानु छ भने यहाँ टोइलेट छ, पब्लिक टोइलेट।
बाबुले जानुपर्छ अरे, बाबुलाई। बाबु ल लुइस भुटन चाहिन्छ भने कसैलाई यहाँबाट ब्याग ल्याइदिउँला हामी। लाइन कुर्नुपर्ने रहेछ यहाँ पनि। उ त्यो ठुलो बिल्डिङ के हो त्यो?
त्यो चाहिँ पार्लियामेन्ट हो,
ए हो, यो बिल्डिङ हो नि त।
क्रिस्चियन बोर्ड भन्छन् त्यो, प्रधानमन्त्रीको कार्यालय र संसद दुइटै।
ए ल, यो हाम्रो सिंहदरबार जस्तै रहेछ ल। सिंहदरबार यहाँ छ, यहाँको डेनमार्कको। पुरा साइकल यहाँ पनि पुरा साइकल चढ्ने मान्छे टन्न हुँदो रहेछ, देखिहाल्यो। यही हो पार्लियामेन्ट बिल्डिङ। ल यही नै छ अहिलेलाई यहाँ कोपेनहेगनको वस्तुस्थिति। यहाँलाई मन पर्यो होला, फेरि पनि लाइभमा म आउँला कुनै रमाइलो अब केही दृश्य देखाउनको लागि। अहिले चाहिँ म बिदा चाहेँ। हस् त, नमस्कार।